हेलो साथीहरू, नमस्कार। हेर्नुहोस्, अहिले म यसो साँझ काम सिद्ध्याएर यसो सामाजिक सञ्जाल चलाइरहेको थिएँ। हेर्छु जताततै त्यस्तै खाले न्युज, त्यस्तै खाले न्युज, त्यस्तै खाले न्युज। त्यो देखेर हल्का फ्रस्ट्रेसन भनौँ, अलि मनमा बोलौँ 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 लाग्यो कि। त्यही भएर यति बेला चाहिँ नि म भिडियो बनाइरहेको छु गाइज है, पुरा सुनिदिनु होला, सायद हजुरहरूलाई मन पर्न सक्छ। हेर्नुहोस्, हाम्रो जेनजी युवाहरूले जे जस्तो गरेर भए पनि अहिले चाहिँ नि एकदम यस्तो परिस्थितिमा आउनु भएको छ, यस्तो परिस्थितिमा आउनु भएको छ कि यतिखेर सम्हालिएन भनेपछि, यतिखेर राम्रोसँग निर्णय लिन सकिएन भनेपछि देश एकदम ठुलो दुर्घटनामा जानेवाला छ। तपाईँ हामी एलाउड हुन जरुरी छ, तपाईँ हामीले बुझ्न जरुरी छ, तपाईँ हामीले सुन्न थाहा पाउन जरुरी छ कि विदेशी चलखेल सुरु हुन थालिसक्यो। कुरो बुझ्नुभयो त? विदेशी चलखेल सुरु हुन थालिसक्यो। यदि विदेशी चलखेल चाहिने मौलायो भनेपछि हामी हिजोको दिनमा कुन स्थितिमा थियौँ र अब कुन स्थितिमा जान्छौँ भन्ने कुरा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा चाहिँ हामी जानेवाला छौँ। त्यही भएर अन the spot हामीले चाहिने निर्णय लिनुपर्छ। अबको सरकार चाहिने कसले नेतृत्व गर्ने भन्ने बारेमा हामी चाहिने एकदम छिटोभन्दा छिटो जानै पर्छ। हेर्नुहोस्, भनिसके, धेरै साथीहरूले भनिसके, हाम्रो घरभित्रको कुरो हो, घरमै मिलाउनु पर्छ भनेर। त्यही भएर यो कुरालाई बाहिर जान दिनु भएन, किन भनेपछि बाहिर चलखेल सुरु भइसकेको छ। र अब यसै प्रसङ्गमा आयो कुरो प्रधानमन्त्री बन्ने कुरा। प्रधानमन्त्री बन्ने क्रममा चाहिने हाम्रा जेनजी युवा साथीहरूले एकदम छनौट गरेको व्यक्तिहरू एउटा चाहिने पूर्व न्यायाधीश सुशीला कार्कीजी हुनुभयो, अर्को चाहिँ हाम्रो हर्क साम्पाङजी हुनुभयो, अर्को चाहिँ हाम्रो कुलमान घिसिङजी हुनुभयो, अनि अर्को चाहिँ रवि लामिछानेजी र अर्को लास्टमा बालेन शाहजी। बालेन शाहजीले त हात उठाइसक्नुभयो। खै यार, मैले कुरै बुझ्न सकेन उहाँले के सोच्नुभयो, खै लोभ लालचमा पर्नुभयो कि 6 महिनामा मैले आफ्नो पावर क्षमता खुबी देखाउन सक्दैन, मैले जति बोलिरहेको छु त्यो कुरालाई मैले कार्यान्वयन गर्न नसकेपछि भोलिका दिनमा जनताहरूले मलाई पत्याउँदैनन् कि, के सोच्नुभयो? केही न केही त सोच्नुभयो उहाँले। त्यही भएर उहाँ चाहिँ प्रधानमन्त्री नबन्ने सोचमा जानुभयो। अब रवि लामिछानेजीलाई जेनजी युवाले नै पूर्ण रूपमा समर्थन नगरेको देखियो। अब बचे 3जना, सुशीलाजी, हर्कजी र आयो अर्को एकजना कुलमानजी। हेर्नुहोस्, अब सुशीलाजीको बारेमा त स्वयं म पनि अलि त्यति क्लियर छैन, मलाई पनि त्यति ठिक लागेको छैन। किन ठिक लागेको छैन भन्दै गर्दाखेरि पहिलो कुरो हामी युवाले गरेको आन्दोलन हो। अब युवा हुँदाखेरि चाहिँ नै अब बुढापाकालाई नै किन प्रधानमन्त्री बनाउनु पर्ने त, आखिरमा बुढापाका नै चाहिने रहेछ भन्ने एउटा ट्याग पनि लाग्ने भयो, त्यो कुरो पनि भयो। र अनि भर्खरै न्युज पनि आइसकेको छ उहाँको बारेमा, चाहिने के भन्छन् त्यो इन्डियामा खैकोकोसँग चाहिने टेलिफोन वार्तामा चाहिने के के गरेको भन्ने कुरा। अब त्यही भएको हुनाले अब उहाँको चाहिने विदेशीसँग चलखेल छ कि छ कि भन्ने एउटा डाउट त रह्यो नि त होइन। त्यो भएर पनि उहाँलाई स्वीकार्न त्यति अलि नसकेला जस्तो लाग्यो। अब रह्यो हामीसँग लास्ट विकल्प दुईजना। दुईजना मध्येमा एकजना हुनुहुन्छ हर्क साम्पाङ, अर्को हुनुहुन्छ कुलमान घिसिङ। अब हर्क साम्पाङ फेरि यस्तो हुनुहुन्छ कि म गर्छु आफै, कुरो बुझ्नुभयो त, म आफै गर्छु, देशको प्रतिनिधित्व म गर्छु, अहिले यतिखेर देशलाई खाँचो परेको छ भनेर भन्दै हुनुहुन्छ। अब यस्तो भन्दाखेरि सबैले उहाँलाई हावा भनिराख्नु भएको छ, पदको लोभमा परेको व्यक्ति भनिराख्नु भएको छ एउटा। अरूले तपाईँ भन्नु त कहाँ कहाँ म पाएँ भन्दै हुनुहुन्छ भनेर उहाँलाई हावामा उडाउने कोसिस गरिराख्नु भएको छ। र अब अर्को व्यक्ति हुनुहुन्छ हाम्रो कुलमान घिसिङजी। हो, कुलमान घिसिङजीलाई म मान्छु, उहाँ चाहिँ एकदम इमान्दार व्यक्ति हुनुहुन्छ है, इमान्दार व्यक्ति हो। उहाँ चाहिँ पढे लेखेको एजुकेटेड मान्छे पनि हो। तर उहाँलाई मलाई लाग्छ जति हर्क साम्पाङजीलाई राजनीति यानि कि पोलिटिक्स थाहा छ त्यति चाहिने छैन उहाँलाई, कुलमानजीलाई थाहा छैन। बाहिर विदेशीहरूसँग कसरी ट्याकल गर्न सकिन्छ, देशभित्र चाहिने कसरी ट्याकल गर्न सकिन्छ, आफूले राम्रो काम गर्दै गर्दा पनि जनताले साथ नदिएपछि, कतिपय साथीहरूको चित्त नबुझेपछि त्यतिखेरको क्षण कस्तो हुन्छ, त्यो पल कस्तो हुन्छ भन्ने कुरा उहाँले चाहिँ अनुभव गर्नु भएको छैन। जनताको तर्फबाट कुरा गरिरहेको छु मैले। त्यो सहन एकदम गाह्रो पल हुन्छ हेर्नुहोस्, त्यो मैले भोगेको कुरा बुझ्नुभयो त। यदि तपाईँ राम्रै काम गर्नुहुन्छ तब पनि तपाईँलाई लान्छना लाग्छ, आरोप लाग्छ भनेपछि त्यतिखेर बहुत दुखदायक हुन्छ हेर्नुहोस्। त्यस्तो क्षण फेस गर्न गाह्रो हुन्छ हेर्नुहोस्, कुरो बुझ्नुभयो त। नेताले गराउनु आरोप लगाउनु, प्रत्यारोप लगाउनु नेताले गर्नु अलग कुरा हो, तर जनताको कुरा गरिरहेको छु है मैले। जनताले चाहिँ त्यस्तो भन्छ भनेपछि एकदम गाह्रो हुन्छ हेर्नुहोस् त्यो अवस्थामा। त्यस्तो चाहिँ फेस कसले गर्नु भएको छ त? हर्क साम्पाङजीले गर्नुभएको छ। त्यही भएर उहाँले कुरा सुन्न सक्नुहुन्छ, के अरे कुरा सुन्न सक्ने क्षमता हर्क साम्पाङसँग छ, कुरो बुझ्नुभयो त। र अर्को उहाँसँग के छ? मिसन छ, भिजन पनि छ, किनभने त्यो बारेमा त्यो ट्र्याकमा उहाँ हिँडिराख्नु भएको छ, चलिराख्नु भएको छ। त्यही भएर उहाँलाई धेरै कुरा यो बारेमा थाहा छ। र मलाई लाग्छ उहाँले चाहिँ नि कुनै पनि पदको चाहिँ नि के गर्नु भएन त, लोभ लालच गर्नु भएन। उहाँले अहिले देशको परिस्थितिलाई मध्यनजर राख्दै यतिखेर चाहिँ नि म जस्तो व्यक्तिलाई चाहिँ नि देशको खाँचो छ भनेर चाहिँ नि उहाँ चाहिँ नि देशको चाहिँ लिडरसिप गर्न, प्रधानमन्त्री बन्न उहाँ चाहिँ तयार हुनुभएको है। अन्यथा नलिनु होला, अन्यथा नलिनु होला। उहाँ त्यस्तो पापी मान्छे, पापी मन भएको व्यक्ति भएन, होइन। उहाँ अन the spot बोल्नुहुन्छ, उहाँले क्लियर बोलेको छ र उहाँले गरेर पनि देखाउनुहुन्छ। त्यही भएर मलाई के लाग्छ भनेपछि पढेर मात्रै पनि हुँदैन, कुरो बुझ्नुभयो त। केही कुरा अनुभवमा पनि लिनुपर्ने हुन्छ। त्यो अनुभवको कमी मैले कोमा देखेँ त हाम्रो कुलमानजीमा देखेँ। त्यही भएर मलाई लाग्छ अहिलेको लागि एकदम बेस्ट उपाय भनेको हर्क साम्पाङजी हो। तर साथीहरूले खै कसरी बुझ्नुभयो, कताबाट बुझ्नुभयो, जसले चाहिँ नि यसले चाहिँ म आफै प्रधानमन्त्री बन्छु भनेको छ, यस्तालाई के दिने यार, मागेर प्रधानमन्त्री पाइने हो र भन्ने यहाँसम्म पनि कुरा आएको छ। त्यही भएर जसले मागिरहेछ, जसले म गर्छु भनिरहेको छ, उसलाई चाहिँ यहाँ दिँदैन कि कसैलाई पनि दिँदैन। कुरो बुझ्नुभयो त। म गर्छु, यो परिस्थितिबाट देशलाई उकास्छु भनेर जसले भनिरहेको छ त्यो व्यक्तिलाई दिँदैन। तर जसले भाउ खोजिरहेको छ, जसले चाहिँ ल तपाईँ बनिदिनुहोस्, तपाईँ गरिदिनुहोस् भनिरहेको छ, उहाँलाई चाहिँ नै दिइराखेको छ कि। यदि हर्क साम्पाङले गलत काम गर्नुहुन्छ भनेपछि भोलिको दिनमा हामीलाई भन्ने ठाउँ छ नि त, उहाँको क्यारियर सवाल छ। किन भनेपछि हामीले भन्न सक्छौँ भोलिको दिनमा हामीले चाहिने कुलमानलाई चाहिने प्रधानमन्त्री बनाउन खोजेका थियौँ, हामीले चाहिने सुशीलालाई प्रधानमन्त्री बनाउन खोजेका थियौँ, तर तपाईँ आफै जान्ने भएर आएको होइन र म प्रधानमन्त्री बन्छु भनेर, तपाईँ जान्ने भएर आएको होइन र, त्यही भएर त तपाईँलाई प्रधानमन्त्री दियौँ नि। यदि तपाईँ नआएको भइदिए त हामी उहाँहरूलाई बनाउँथ्यौँ नि। त्यही भएर तपाईँ आफू जान्ने भएर आएको मान्छे, तपाईँले गलत गर्न पाउनुहुन्न। तपाईँले देशलाई जसरी पनि निकास दिनुपर्छ, राम्रो बाटोमा ल्याउनुपर्छ भनेर हामी भन्ने ठाउँ पनि त राख्नुपर्छ नि त हामीले। त्यही भएर मलाई लाग्छ है, मलाई लाग्छ हामीले अझै पनि टाइम छ हामीसँग, टाइम त धेरै गइसक्यो, तर पनि आज त अब जो भयो भयो, अब रातिको कुरा भइसक्यो, अझै पनि टाइम छ, सोच्नुहोस्, राम्रोसँग सोच्नुहोस्। तर यस्तो व्यक्तिलाई चुन्नुहोस्, यस्तो व्यक्तिलाई चुन्नुहोस् जसले चाहिँ नि देशको जनताको कुरा सुनोस्, नेपालको कुरा सुनोस्, तर बाहिरी देशको कुरा कसैले पनि नसुनोस्। त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनुहोस्। किन भनेपछि अहिलेको परिस्थिति भनेको एकदम जोखिमपूर्ण छ, एकदम जोखिमपूर्ण छ। हेर्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, एकदम जोखिमपूर्णमा छ। यो बेला चाहिँ नि हामीले सतर्कता अपनाउनै पर्छ। त्यही भएर राम्रोसँग आओ, साथीहरूको लयलयमा लागेर होइन, हो हल्लामा लागेर होइन, सोचेर एकचोटि ठन्डा दिमागले राति सुत्दाखेरि ओछ्यानमा पल्टेको बेला हुन्छ कि कसरी हुन्छ कि एकान्तमा गएर सोच्नुहोस् त, कुन चाहिँ व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउनु ठिक छ, सोच्नुहोस्। यदि धेरै त्यस्ता नेताहरू छन् मैले देखेको छु जसले चाहिँ पैसाको पावरमा चाहिँ देशलाई विकास गर्छु भनेर देखाएका छन्। तर बालेन करेक्सन, हाम्रो हर्कजी यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ नि मसँग पैसा नभए पनि म चाहिँ श्रम गरेर भए पनि देशलाई आत्मनिर्भरता बनाउँछु, देशलाई बनाउँछु भनेर उहाँले भनिराख्नु भएको छ त, भनिराख्नु भएको छ त। त्यस्तो व्यक्तिलाई नरोज्ने। बाँकी हजुरहरूलाई जिम्मा छोडे, प्लिज कमेन्ट गर्नुहोला है। यदि मेरो भिडियो नराम्रो लागेछ भने पनि फेरि पनि कमेन्ट गर्नुहोला। Thank you, good night.